नेपालमा जेनजीको आन्दोलनको क्रममा सरकारबाट राजीनामा दिएर आफ्नो ज्यान जोगाउन भागेका केपी शर्मा ओलीलाई सुशीला कार्की नेतृत्वको सरकारले स्थान हक समेत तोकिदिएको थियो। जेनजीको आन्दोलनको क्रममा धेरैजना युवाहरूले आफ्नो ज्यानको बलिदान दिनु परेको थियो भने धेरैजना जेनजी युवाहरू घाइते भएका थिए। जेनजी युवाहरूले पनि आफूहरूको माग पूरा हुने आशामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका थिए। तर सुशीला कार्कीबाट पनि अझै पनि जेनजी युवाहरूको माग पूरा हुन सकिरहेको छैन। सुशीला कार्कीको सरकारले भनिसकेको छ कि केपी शर्मा ओली र रमेश लेखकलाई जसरी भए पनि हामी पक्राउ गर्छौँ भनेर। यति बेला नेपालमा ठुलो तरङ्ग पनि फैलिरहेको छ। तर सरकारले यो बोलीमा मात्रै सीमित गर्छ, काममा कहिले पनि पुरा गर्दैन भनेर आम नेपाली जनताहरूलाई थाहा भएकै कुरा हो। सरकारले बोल्छ, जे पनि बोल्छ, तर काम चाहिँ गर्न सकिरहेको छैन। पक्राउ त गर्छु भन्यो, तर पक्राउ गर्न सकिरहेको छैन। धेरैजना व्यक्तिहरूको नामै किटेर जाहेरी दर्ता भइसकेको छ भने अझै पनि सरकार पछाडि हटिरहेको छ। भ्रष्टहरूलाई खुलम खुला हिँड्न दिइरहेको छ भने भ्रष्टाचारीदेखि सरकार आफै डराएर पछाडि हटिरहेको अवस्था छ। किनभने आम नेपाली जनताहरूले पनि यति बेला सरकारको चर्को आलोचनासँगै राजीनामा समेत मागिरहेका छन्। जेनजी युवाहरूले पनि आफूहरूको माग जसरी पनि पुरा गर्नु पर्यो भनेर दबाब दिइरहेका छन्। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुखदेखि लिएर भ्रष्टाचारको अन्त्य गर्नुपर्ने लगायत विभिन्न मागहरू जेनजी युवाले राखेका थिए। विद्रोहबाट आएको सरकारले अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई पक्राउनको त परकै कुरा हो, छुन समेत सक्ने आँट गर्न सकिरहेको छैन। यस्तो सरकारबाट कसरी पुरा होला जेनजी युवाहरूको माग, कसरी पुरा गर्ला नेपाली जनताहरूको आशा? यो त एउटा आशाको केन्द्र मात्रै हो। सरकारबाट आम नेपाली जनताहरूले आशा गरेका कामहरू कुनै पनि पुरा हुन सकिरहेका छैनन्। फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ। अझैसम्म जेनजी युवाहरूको माग पुरा गर्न सकिरहेको छैन भने यो सरकारबाट आम नेपाली जनताहरूको आशा र जेनजी युवाहरूको माग पुरा हुने चाहिँ एउटा सपना मात्रै रहेको छ। आगामी चुनावमा राम्रो व्यक्तिले छानेर सरकारसम्म पुर्याउन सक्यो भने अवश्य पनि जेनजी युवाहरूको माग र आम नेपाली जनताहरूको आशा पुरा हुनेछ। आगामी चुनावमा राम्रो व्यक्तिले छानेर अगाडि बढाउनु नै तपाईँ हामी सबैजनाको एउटा कर्तव्य पनि हुनेछ। किनभने अहिलेको सरकारबाट पनि जेनजी युवाहरूको माग र आम नेपाली जनताहरूको आशा पुरा हुन सकिरहेको छैन।